Hello guys, welcome back to my YouTube channel है। आज चाहिँ एकदम जानकारीमूलक भिडियो लिएर आएको छु गाइज चाहिँ। धेरै दिनपछि एकदम मौसम पनि खतरा भइसकेको छ यहाँ। म चाहिँ आज रुममै बसेको थिएँ गाइज चाहिँ। हिजो चाहिँ बाहिर निस्केको, आँखा एकदम पोलिरहेको थियो, किन हो किन हो भन्ने सोचिरहेको थिएँ गाइज चाहिँ। आज चाहिँ थाहा भयो गाइज चाहिँ, हाम्रो नेपाल चाहिँ वर्ल्डमै सबभन्दा पोल्युसन बढी भएको सिटीमा चाहिँ काठमाडौँ परेछ गाइज चाहिँ। आज चाहिँ थाहा भयो न्युजमा हेरेर। तर घाम लागिरहेछ गाइज चाहिँ, घाम लागेछ तर मतलब छैन, हल्का देखिरहेछ। अब यतातिर पुरै हेर्नुहोस् हुस्सो लागेर पुरा कालो भइसकेको छ। अब बाहिर हिँड्दा पनि आँखा पोल्छ गाइज चाहिँ, पुरा आँखामा खुर्सानी लगाएको जस्तो पिरो पिरो भइरहेछ। अनि के भन्छ त्यो रोगी मान्छेहरूलाई चाहिँ सास लिने समस्या पनि आउँछ अरे गाइज है। अब त्यो दमको रोगी के के हुन्छ नि गाइज है, त्यस्तोलाई चाहिँ भइरहेछ भन्ने कुरो छ। अब यहाँ चाहिँ काठमाडौँमा चाहिँ अब बस्ने चाहिँ वातावरण छैन अहिलेलाई चाहिँ। ल हेर्नु चारैतिर ध्वस्त, उता पनि हेर्नु गाइज पुरै हुस्सो लागिरहेछ है। के हो के हो यस्तो नेपालमा के भइरहेछ गाइज है। अब अचम्म उल्का होला जस्तो छ गाइज है। अब म्यानमारमा चाहिँ भुइँचालो आइरहेछ, अब त्यसकै असर हो कि। यहाँबाट हेर्नु गाइज ल पुरै हुस्सो लागेर आनन्दले पुरा सुनसान भइरहेछ गाइज है। ल पारीतिर हेर्नु, यो खाली ठाउँ छ गाइज है, यतातिर चाहिँ अलिक खाली ठाउँ छ, त्यही भएर अलि नदेखेको। अब पुरै बिच बजारमा चाहिँ झन् ध्वस्त होला गाइज है। आज गएको छैन बाहिरतिर। यहाँबाट हेर्दा पनि पारीतिर केही देखिँदैन गाइज। ल हेर्नु त्यो पारी डाँडातिर हल्का नक्सा मात्र देखिरहेछ है। अब के हो के हो गाइज यस्तो। यो चाहिँ हाम्रो काठमाडौँको अपडेट गाइज है। आजको हाम्रो काठमाडौँ सिटीमा चाहिँ यस्तो धमाका भइरहेछ है। Most polluted city in the world भइसकेको छ हाम्रो काठमाडौँ चाहिँ। ल हेर्नु घाम पनि कस्तो भइसकेको छ है। घामलाई पनि अल्छी लागिरहेछ, घाम लागौँ नलागौँ भइरहेछ गाइज है। यस्तो छ हेर्नु ल सिटीको नजारा यस्तो छ पुरै ध्वस्त। हामी चाहिँ गाउँतिर छ गाइज है, गाउँतिर पनि यस्तो भइरहेछ। अब यो भित्रतिर भनेपछि बाहिर मेन ठाउँमा झन् कस्तो भइरहेको होला गाइज है। यतातिर हेर्नु यस्तो ल कागहरू पनि परेवाहरू पनि पुरा चिसिसकेको अवस्था, परेवा पनि अल्छी भइसकेको छ गाइज यस्तो मौसम देखेर है। अब यहाँको चाहिँ यस्तै छ आजको काठमाडौँको अपडेट गाइज है। काठमाडौँ भ्यालीमै पर्छ। अब ललितपुर, भक्तपुर, काठमाडौँ जे भए पनि हाम्रो ललितपुर, काठमाडौँ, भक्तपुर तिनवटा जिल्ला मिलेर चाहिँ हाम्रो काठमाडौँ भ्याली बनेको गाइज है। त्यही भएर जहाँ बस्ने मान्छे काठमाडौँ भन्छ, हामी चाहिँ ललितपुरमा छौँ गाइज है। तर मौसम आज हेर्दा चाहिँ अचम्म भयो। ल हेर्नु धमाका भइरहेछ है। अब बाहिरतिर निस्किँदै हुनुहुन्छ भने चाहिँ मास्क लगाएर चस्मा लगाएर हिँड्नुहोस् गाइज है। एकदम गाह्रो अवस्था भइसकेको छ। यो भिडियो चाहिँ एकदम छोटो मिठो अपडेटको लागि बनाएको गाइज है। अब किन भन्दाखेरि सबै नेपालमा बस्ने मान्छेलाई थाहा छैन यस्तो हुँदैछ भन्ने कुरा है। अब नेपालमा पनि यस्तो हुँदैछ, अलि सचेत हौँ, पर्यावरणलाई प्रदूषण नगरौँ गाइज है। त्यतातिर ध्यान दिउँ, आगो लगाएर जहाँ पायो त्यो प्लास्टिक नजलाउँ है। यहाँ चाहिँ मेन सिटीमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि यहाँको गाडीको धुवाँ धुलो है, अब त्यो पोल्युसन फेल भएको पनि त्यो पैसा खुवाएर हो के हो गाइज है, सब धुवावाला खतरा खतरा धुवाँ छोड्ने गाडीहरू चलाइरहेको हुन्छ सिटीमा। अब त्यो पनि मेन कारण होला। अर्को चाहिँ गाइज है, अनि त्यो भएर पनि यस्तो भइरहेको होला। अनि प्लस अर्को चाहिँ हाम्रो अब भुइँचालोको सङ्केत पनि हुन्छ गाइज है। यस्तोमा चाहिँ डेन्जर डर लाग्छ गाइज है, मलाई चाहिँ भुइँचालो आउला जस्तो हुन्छ है। यस्तो हो भने चाहिँ भुइँचालोबाट एकदम डर हुन्छ, त्यही भएर एकदम दिमागको बत्ती खोलेर बस्नुहोस् गाइज है। अब बाहिरतिर निस्किनुहुन्छ भने चस्मा सस्मा लगाएर एकदम टक्क मास्क लगाएर हिँड्नुहोस् गाइज है, काम पऱ्यो भने। नभए यस्तो मौसममा बाहिर निस्केर घुमेर पनि काम छैन गाइज है। ल हेर्नु चारैतिर ध्वस्त। अब आँखा चिलाउँछ किन हो, चस्मा लाउनु नपाएर हो कि भने जस्तो हुन्छ गाइज है। आँखा चिलाउँछ गाइज बाहिर बस्दा चाहिँ। अब यस्तै हो गाइज है। अब आजको काठमाडौँको अपडेट चाहिँ यस्तो छ गाइज है। म चाहिँ त्यही सानो भिडियो बनाउन गाइज है, यस्तो पनि हुँदो रहेछ। विश्वमा नम्बर 1 कन्ट्री सिटी पऱ्यो हाम्रो काठमाडौँ चाहिँ पोल्युसन भएको चाहिँ। अब राम्रो काममा चाहिँ कहिले पर्छ भन्ने कुरा है, अब पर्ला बिस्तारै, अब आशा गरौँ गाइज है। त्यति भन्दै यो भिडियो नबनाउँ गाइज धेरै लामो है। अब यस्तोमा भ्लग बनाउने कन्डिसन हुँदैन, यो चाहिँ एकदम जानकारीमूलक भिडियो बनाएको, यसलाई चाहिँ निसकौँ गाइज है। फेरि अर्को भिडियोमा भेटौँला guys. Till then take care, stay safe and see you in the next vlog है त।